Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल चिकित्सक संघको निर्वाचन हुन गइरहेको छ। माघ 4 र 5 गते उपत्यकाभन्दा बाहिर निर्वाचन हुनेछ भने माघ 17 देखि 21 गतेसम्म उपत्यकामा निर्वाचन हुँदैछ। 70 वर्षको इतिहास बोकेको देशकै सबैभन्दा पुरानो पेसागत संगठन नेपाल चिकित्सक संघले अब छिट्टै नयाँ नेतृत्व चयन गर्नेछ। आज हामी नेपाल चिकित्सक संघको यही निर्वाचनको विषयमा रहेर कुराकानी गर्छौं, जसको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर मधुर बस्नेत। थप जानकारी हामी उहाँबाटै लिन्छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद। अनि यो कार्यक्रम, लोकप्रिय कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूमा पनि मेरो न्यानो नमस्कार।
केमा व्यस्त हुनुहुन्छ? अब निर्वाचनकै कुराहरू भइरहेछ, निर्वाचनमै व्यस्त हुनुहुन्छ होला होइन? अन्य केमा व्यस्त हुनुहुन्छ?
हजुर, एकदमै हामी यो निर्वाचनको क्रममा व्यस्त छौँ। अहिले भर्खरै हाम्रो समूह चाहिँ पश्चिमको अभियान निर्वाचन क्याम्पेन सकेर भर्खरै काठमाडौँ आएको छ।
भनेपछि अब यहाँले अब निर्वाचनको कुराहरू उठाइहाल्नुभयो, यहाँ निर्वाचनमै अब होमिनु भएको छ होइन? अन्य परिचय दिनुपर्दा यहाँको परिचय कसरी दिनुहुन्छ? थप परिचय।
पेसाले म मनोचिकित्सक हुँ र म हाल बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मानसिक विभागमा सहप्राध्यापकको रूपमा कार्यरत छु र निर्वाचनको कुरा उठि नै सकेको छ। त्यसकारण अहिलेको निर्वाचनमा म पेसागत समावेशी समूहको तर्फबाट महासचिवको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु।
पेसागत समावेशी समूहबाट प्यानल प्यानल रूपमा अहिले त यहाँ निर्वाचनमा उठ्नु भएको रहेछ तपाईँहरू होइन, चिकित्सकहरू।
हजुर हजुर।
किन यसरी प्यानल प्यानलबाट उठिरहनु भएको छ? यो त के राजनीति जस्तो भयो नै हो?
कुरा के हो भने नेपाल चिकित्सक सङ्घ भनेको के हो भनेर हामीले बुझ्नु जरुरी छ। नेपाल चिकित्सक सङ्घ भनेको एउटा ट्रेड युनियन हो जसले चिकित्सकहरूको हक हितका निम्ति काम गर्छ।
हजुर
त्यसकारणले अभियसली तपाईँले कुनै पनि ठुलो सङ्गठनमा रहेर हक हितको निम्ति काम गर्नुहुन्छ, लड्नुहुन्छ, एकभन्दा बढी समूह बनाएर काम गर्नुहुन्छ भने त्यो पनि एक किसिमको राजनीति नै हो।
हजुर।
अब यो पार्टीगत राजनीति होइन, तर राजनीति चाहिँ राजनीति नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब समूह नै किन बनाउनु भयो यो पेसागत सङ्गठनमा पनि भन्नेमा चाहिँ के छ भने ट्रेड युनियन जस्तो सङ्गठन भएकोले हक हितको निम्ति लड्नको निम्ति मन मिल्ने, एजेन्डा मिल्ने साथीहरूको एकताबद्ध भएर चाहिँ कमिटी बनाउन सकियो भने त्यसले चाहिँ एकदमै जुझारुका साथ एकदम एकजुट भएर लड्न सक्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। र तपाईँले धेरैजसो ठाउँमा ट्रेड युनियनको निर्वाचनहरू हेर्नुभयो भने समूहगत रूपमा नै हुन्छ। वास्तवमा यो समूहगत बनाउनु भनेको चाहिँ बढी सङ्गठनलाई बढी बलियो बनाउन पहल गर्नु हो भन्ने हिसाबले पनि बुझ्नु जरुरी छ। अब नेपालमा चाहिँ जे कुरालाई पनि पार्टीगत राजनीतितिर जोडिदिने चलन छ, त्यो चाहिँ हामी त्योबाट चाहिँ हामी परै छौँ।
पेसागत समावेशी समूह, यो नाम किन राख्नुभयो खास?
मलाई लाग्छ नामले नै यो कुरालाई वर्णन गर्छ जस्तो लाग्छ। पेसागत भनेको हामी यो प्रोफेसनल अर्गनाइजेसन हो, हामी पेसाको निम्ति समर्पित सङ्गठन भएकाले पेसागत हुनु नै पर्यो भन्ने भयो।
हजुर
समावेशी किन त भन्दा यो हाम्रो संविधानले पनि समातेको मर्म हो र समावेशी बनाउँदा चाहिँ फेरि सबैलाई समेटेर काम गर्दा चाहिँ त्यो काम बढी वैज्ञानिक हुने, सबैलाई न्याय हुने हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारण समावेशी भनेर हामीले नाम राख्यौँ र हाम्रो समूह साँच्चीकै समावेशी छ। तपाईँले हेर्नुभयो भने हाम्रो प्यानलमा 13 जनाको उम्मेदवारीमा 6 जना त उपत्यका बाहिरका साथीहरू हुनुहुन्छ र उपत्यकाले त एउटा सानो पपुलेसनलाई मात्रै क्याटर गर्छ भनेपछि कम्तीमा 6 जना चाहिँ सदस्यहरू उपत्यका बाहिरबाट हुनुहुन्छ। जस्तो म महासचिव छु, महासचिव जस्तो महत्त्वपूर्ण पदमा पनि म बाहिरबाट छु। उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ डाक्टर रञ्जित कुमार झा, उहाँ राजविराजमा बसेर काम गर्नुहुन्छ र हाम्रा अरू सदस्यहरू पनि त्यसै गरी पदाधिकारी लगायतका सदस्यहरू पनि बाहिरबाट छन्। त्यसै गरी अब अहिले चाहिँ यो मधेस पहाड भन्ने एजेन्डाहरू पनि आइरहेछन्। त्यो हिसाबले पनि हाम्रो प्यानलमा हेर्नुभयो भने मधेसी मूलका साथीहरू पनि धेरै नै हुनुहुन्छ। महिलाको प्रतिनिधित्व अलिकति कम भएको भन्ने हामीलाई आफूलाई पनि अनुभव भएको छ, तर त्यसमा पनि अर्को प्यानलको तुलनामा हेर्नुभयो भने हाम्रोमा महिलालाई हामीले एकदमै उच्च सम्मानका साथ वरिष्ठ उपाध्यक्षको पदमा राखेका छौँ।
हजुर।
तर महिलाको सन्दर्भमा चाहिँ के भयो भने उपयुक्त त्यो पदमा उपयुक्त हुने र इच्छुक उम्मेदवार पाउनै गाह्रो भएको भएर हो। हामीले त्यसको निम्ति पनि पहल गरेका थियौँ। त्यस कारणले
उहाँहरू आउन नखोज्नु भयो कि यहाँहरूले अवसर त्यति नदिनु भएर हो कि के हो त खास महिलाहरूको सङ्ख्या कमी भएको?
हामी एकदमै अवसर, सबैलाई अवसर छ, किनभने यो चाहिँ भोलिन्टियरी स्वैच्छिक रूपमा काम गर्ने संस्था हो। यसमा कसैले पनि पदाधिकारी लगायत कसैले पनि तलब पाउँदैन। त्यसकारणले अब यो हकहितको निम्ति लड्नुपर्ने भएकोले अब पेसागत रूपमा हेर्दा चाहिँ फेरि चिकित्सा पेसा एकदमै व्यस्त पेसा, त्यसमाथि सम्भवतः महिला चिकित्सकहरूको निम्ति अरू बढी चाहिँ समस्याहरूले गर्दा पनि यो समूहमा आएर यसरी काम गर्नलाई केही अवरोधहरू भएका हुन् कि भन्ने लाग्छ। तर हामीले मौका नदिएको चाहिँ होइन, हामीले सकेसम्म इन्क्लुड गर्न खोज्दा खोज्दै पनि त्यस्ता उम्मेदवारहरू नभेटिएकोले यस्तो भएको।
अब यो पेसागत समावेशी समूह अन्तर्गत यहाँ चाहिँ महासचिव पदको दावेदार हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँको प्यानलको एजेन्डाहरू के के छन् त, के के लिएर आउँदै हुनुहुन्छ?
नेपालकै पहिलो पेसागत सङ्गठन हो। प्रजातन्त्र स्थापना भएको 2007 साल फागुन 7 गतेको 13 दिनपछि फागुन 20 गते नै स्थापना भएको संस्था हो र यसको गरिमामय इतिहास पनि छ। तर पछिल्लो समय आएर के देखियो भने विशेष गरी हाम्रो नेतृत्व, चिकित्सक सङ्घको नेतृत्व चाहिँ एक्टिभली काम गर्ने भन्दा पनि केही घटना भएपछि त्यसलाई प्रतिक्रिया जनाउने हिसाबले मात्रै गएको देखियो। त्यस कारणले हामीले प्रतिबद्धता ल्याउँदा पनि विगतमा हाम्रा के कमी कमजोरीहरू भए भन्ने विश्लेषण गरेर ती कमी कमजोरीहरूलाई कसरी सुधार्न सकिन्छ भन्ने हिसाबले यो वैज्ञानिक विश्लेषणका साथ, किनभने हामी पेसाको हिसाबले पनि यो विज्ञानको पेसा हो, त्यसकारण त्यो विश्लेषण गर्दा हामीले के देख्यौँ भने एक नम्बर समस्या चाहिँ हाम्रा सबै साथीहरू, यो पहिला निर्वाचित भएका पूर्व पदाधिकारीहरू पनि आफ्नो दक्षता आफ्नो क्षमतामा एकदम काबिल हुनुहुन्छ, हामीले त्यो देख्यौँ। तर समस्या कहाँनिर भयो त भन्दाखेरि त्यो काम गर्ने चाहिँ लगनशीलता, प्रोएक्टिभ भन्छ नि, त्यो चाहिँ प्रोएक्टिभली काम गर्ने, समस्या पर्नुभन्दा अगाडि नै समस्याको आकलन गरेर चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने कोसिस गर्ने, त्यसमा चाहिँ एकदमै कमी भएको देखियो।
हजुर।
जस्तो म एकदम सामान्य उदाहरण दिउँ, 2075 साल भदौ 1 गते भदौमा चाहिँ तपाईँको यो मुलुकी अपराध संहिता चाहिँ पारित भयो र 76 साल भदौमा चाहिँ त्यो लागू हुने स्थिति थियो। तर समस्या के भयो भने हाम्रो साथीहरूले चाहिँ लागू हुने बेलामा मात्रै आएर थाहा पाए जसरी चाहिँ प्रतिक्रिया जनाएर आन्दोलनमा जानुपर्ने स्थिति आयो, किनभने त्यसका केही बुँदाहरू चिकित्सकहरूको पेसागत धर्म निर्वाह गर्न पनि धेरै नै गाह्रो हुने हिसाबले आएका थिए। अनि त्यो जसले गर्दा समग्र देशको स्वास्थ्य स्थितिमै समस्या हुनसक्छ। त्यस कारणले यो एउटा एकदम सामान्य उदाहरण हो।
हजुर।
यस्तो महत्त्वपूर्ण विषयमा पनि चाहिँ साथीहरूले प्रतिक्रियात्मक हिसाबले मात्रै चाहिँ जानुभयो। त्यसकारण हाम्रो एक नम्बर प्रतिबद्धता चाहिँ के हो भने सक्रिय नेतृत्व अर्थात् प्रोएक्टिभ लिडरसिप। हामी सबै काबिल छौँ तर काम गरेपछि पो काम सफल हुन्छ भन्ने हिसाबले हामी एक नम्बर चाहिँ हामी सक्रियताका साथ काम गर्छौँ भन्ने हाम्रो एक नम्बरको प्रतिबद्धता हो। अब दुई नम्बरको प्रतिबद्धता चाहिँ के छ भने नेपाल चिकित्सक सङ्घ धेरै हदसम्म चाहिँ केही हदसम्म प्रभावकारी भए पनि कतिपय आन्दोलनका क्रममा पनि किन सफल भएन भन्ने हामीले मूल्याङ्कन गर्दाखेरि हाम्रोमा सदस्यता नै कमी रहेछ। जस्तो आजको मितिमा झन्डै 28,000 नेपाल मेडिकल एसोसिएसन, नेपाल मेडिकल काउन्सिलमा चाहिँ दर्ता भएका चिकित्सकहरू हुनुहुन्छ जो चाहिँ नेपाल मेडिकल एसोसिएसनको सदस्य बन्न लायक हुनुहुन्छ, योग्य हुनुहुन्छ। तर हामीले मेम्बरसिप क्याम्पेनै गरेर देशव्यापी रूपमा चाहिँ अभियानै चलाएर चाहिँ मेम्बर बनाउन खोज्दा पनि आजको मितिमा अहिले भोटर सङ्ख्या 9,863 मात्रै छ। झन्डै 2/3 मतदाताहरू चाहिँ यो सङ्गठनमा रहेन रहेछन्, के अरे सम्भावित योग्य सदस्यहरू यो सङ्गठनमा रहने रहेछन्। त्यस कारणले हाम्रो दोस्रो प्रतिबद्धता हामीले के भनेका छौँ भने एक नम्बर कुरा सङ्गठन बलियो हुनको निम्ति सदस्यता बढाउनु पर्यो। त्यस कारण एक नम्बर चाहिँ दोस्रोमा सदस्यता वृद्धि गर्ने। अनि हामीले देशव्यापी अभियानमा जाँदाखेरि के देख्यौँ भने सदस्यता वृद्धि गर्न पनि के समस्या रहेछ भने अब पेसै त्यस्तो व्यस्त, अनि चाहिँ कागज फर्म भएर त्यो के के स्क्यान गर अनि काठमाडौँसम्म पठाऊ अथवा शाखासम्म देऊ, यो सबै गर्न झन्झट हुने देख्यौँ। त्यस कारणले अहिलेको अनलाइनको जमानामा अनलाइन सदस्यता बनाउने मात्रै हो भने पनि आजको मितिमा नै बनाउने हो भने पनि कम्तीमा 2-3 महिनामा आधीभन्दा बढी यो उमेर के अरे यो सम्भावित सदस्यहरू चाहिँ बढ्न सक्ने हामीले देख्यौँ। त्यसकारण हामी यदि जितेर गयौँ भने जाने बित्तिकै अनलाइन सदस्यताको व्यवस्था गर्छौँ भनेका छौँ। त्यसै गरी अर्को चाहिँ के छ भने यो अब चिकित्सक सङ्घले खासै केही गर्ने होइन, त्यही भएर यसलाई यसको सदस्य बनेर पनि के फाइदा भन्ने देशव्यापी रूपमा अभियानमा हिँड्दाखेरि हामीले यो हाम्रो चिकित्सक साथीहरूको चाहिँ निराशा देख्यौँ। त्यस कारणले हामीले सक्रियतापूर्वक काम गरेर हक हितको निम्ति चाहिँ लडेर चाहिँ साथीहरूलाई साँच्चीकै चिकित्सक सङ्घले हाम्रो हक हितको रक्षा गर्छ भन्ने आभास दिन सक्यौँ भने त्यसले नै सम्भावित सदस्यहरू आफै सदस्य बन्न आउँछन् भन्ने हाम्रो विश्वास छ। हामी त्यसरी पनि काम गर्छौँ र देशव्यापी रूपमा चाहिँ सदस्यता अभियान गर्छौँ।
हजुर
अब त्यसबाहेक चाहिँ अरू जस्तो अर्को एकदमै महत्त्वपूर्ण हामीले सदस्यता वृद्धिको कुरामा के देख्यौँ भने पछिल्लो समय मात्रै चाहिँ यो मेडिकल कलेजहरूमा विद्यार्थीहरूले फी लगायतका कुरामा आन्दोलन गर्नुभयो, लामो समय पढाइ रोकियो, जाँच पनि तहस नहस भयो, तर पनि चिकित्सक सङ्घले त्यसमा केही बोलेन र साथी विद्यार्थीहरूले बोल्नुहोस् भन्दा पनि तपाईँहरू हाम्रो सदस्य होइन भन्ने हिसाबले जवाफ आयो भन्ने विद्यार्थी साथीहरूको चाहिँ गुनासो थियो। त्यसकारण हामीले के देख्यौँ भने अब त्यो विद्यार्थी कालदेखि नै उहाँहरूलाई चाहिँ चिकित्सक सङ्घप्रति अपनत्व जगाउने हो भने चाहिँ यो सदस्यता वृद्धि हुनसक्छ भनेर हामीले उहाँहरूलाई चाहिँ विद्यार्थी कालमा नै एमबिबिएस जस्तो नेपालमा एमबिबिएस बिडिएस पढ्न सुरु गर्ने बित्तिकै भोटिङ राइट चाहिँ नहुने तर एसोसिएट मेम्बरको रूपमा चाहिँ आबद्ध गर्ने र न्यूनतम शुल्क लगाएर आबद्ध गर्ने, त्यो भयो भने उहाँहरूको हकहितको निम्ति पनि लड्न सकियो। र कतिपय स्थितिमा विद्यार्थीहरू भनेको अलिकति त्यो उमेरमा अलि आलो काँचो हुनसक्छ। जस्तो अहिलेकै आन्दोलनका क्रममा पनि कतिपय ठाउँमा आन्दोलनकारी साथीहरूको चाहिँ अलिकति कमजोरीले गर्दा जुन उपलब्धि उहाँहरूले जुन हिसाबले आन्दोलन गर्नुभयो र जुन उपलब्धि हासिल हुन सक्थ्यो त्यो हुन सकेन। मिहिनेत बढी गयो तर उपलब्धि अलिक कम भयो। तर नेपाल चिकित्सक सङ्घले त्यसको अपनत्व लिइदिने हो भने, उहाँहरूलाई गाइड गरिदिने हो भने थोरै आन्दोलनमा थोरै मिहिनेतमा धेरै उपलब्धि हुन सक्छ भन्ने हाम्रो विश्वास हो।
हजुर, अब यत्तिका अब घोषणापत्रमा उल्लेख भएका एजेन्डाहरू के सबै पुरा होला त?
हजुर
अब विद्यार्थीको हकहितको लागि पनि गर्छु भन्नुभयो यहाँहरूले होइन, चिकित्सकको हकहितको लागि पनि काम गर्छु भन्नुभयो, के यो घोषणापत्रमै सीमित हो कि काम पनि गर्नुहुन्छ?
हजुर। घोषणापत्र अघि सुरुमै मैले भने कि समस्या के रहेछ भने हामी घोषणापत्रमा चाहिँ लेख्ने अथवा आश्वासन दिने तर काम नगर्ने भनेर, त्यही भएर हो त्यही भएर हाम्रो एक नम्बर एजेन्डा नै हामी सक्रियताका साथ काम गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ।
हजुर, त्यो प्रवृत्ति पुरानो प्रवृत्ति हो। हजुर
त्यसकारण मलाई लाग्छ हाम्रो प्रतिबद्धताभित्र नै हामी काम गर्छौँ भन्ने कुरा झल्किन्छ भन्ने लाग्छ।
हजुर।
दोस्रो कुरा चाहिँ के छ भने हाम्रो प्यानलमा भएका अक्सर सबै साथीहरू हेर्नुभयो भने सक्रियतापूर्वक नेतृत्व गरेर आएका साथीहरूको चाहिँ बाहुल्यता छ। हिजोका मितिमा विद्यार्थी कालदेखि आफ्नो विभिन्न पद ओहदामा रहँदाखेरि चिकित्सकहरूको, विद्यार्थीहरूको, चिकित्सकहरूको हक हितका निम्ति लडेर सक्रियतापूर्वक आफ्नो नेतृत्व स्थापित गरेर आउनुभएका साथीहरू हुनुहुन्छ। त्यस कारणले त्यो इतिहासले पनि हाम्रो प्यानलका साथीहरूको इतिहासले पनि चाहिँ हामी गर्छौँ भन्ने देखाउँछ र हामी अझै मौका पायो भने चाहिँ योभन्दा बढी गर्छौँ भन्ने प्रतिबद्धताका साथ आएका छौँ। त्यसकारण म सबैलाई, आम मतदाताहरूलाई, चिकित्सकहरूलाई पनि हामी गर्छौँ भन्ने कुरामा निर्धक्क विश्वास गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु।
अब नेपाल चिकित्सक सङ्घले 70 वर्षको लामो इतिहास बोकिसकेको अवस्थामा अब जति अगाडि बढ्नुपर्ने हो चिकित्सक सङ्घ त्यति अगाडि बढेको देखिँदैन। अब जति अब जुन हिसाबले गति लिनुपर्ने हो त्यो गति लिएको देखिँदैन, किन होला जस्तो लाग्छ यहाँलाई?
यसको आंशिक उत्तर चाहिँ अघि पनि आयो भन्ने जस्तो लाग्छ, किनभने कुनै पनि सङ्गठन अगाडि बढ्नको निम्ति नेतृत्वको सबैभन्दा ठुलो भूमिका हुन्छ र नेतृत्वले खालि प्रतिक्रिया, जस्तो केही घटना भयो त्यसलाई प्रतिक्रिया मात्रै जनाउने हो भने दुईटा मात्रै विकल्प हुन्छ।
हजुर हजुर
त्यसो गर्दाखेरि या त यथास्थिति रहन्छ अथवा त्यो घटनाले गर्दा उत्पन्न हुने प्रतिक्रियाले हामी अझ पश्चगमन, पछाडि पनि धकेलिन सक्छौँ। वास्तवमा हामीले हेर्ने हो भने नेपाल चिकित्सक सङ्घले जुन भूमिका खेल्दै आएको थियो हिजोका दिनमा यथास्थितिभन्दा पनि पछाडि पो धकेलिएको हो कि जस्तो देखिन्छ अहिलेको स्थितिमा।
हजुर।
त्यस कारणले यो समस्या कहाँनिर रह्यो भन्दा नेतृत्व गर्ने नेतृत्व वर्गको चाहिँ सङ्गठनलाई नेतृत्व गर्ने नेतृत्वको वर्गको, मैले फेरि उहाँहरूको क्षमतामा कमी भनेको होइन, काम गर्ने होइन, डटेर काम गर्ने सक्रियतामा कमी भएको देख्यौँ र हामी त्यो सक्रियतासहित हामी काम गर्छौँ भन्ने प्रतिबद्धता हो। त्यस कारणले अब चाहिँ त्यसो हुँदैन कि भन्ने हामीलाई विश्वास।
अब चिकित्सक सङ्घको यो गरिमालाई बिउताउनको लागि अबको नयाँ नेतृत्व कस्तो हुनु पर्ला त?
बृहत हिसाबले सोच्ने हुनु पर्यो, हाम्रो खुला दिल हुनु पर्यो। जस्तो हामीले सुरक्षाको कुरा गर्छौँ, जस्तो उदाहरण दिउँ, सुरक्षाको कुरामा हाम्रो के भयो भने चिकित्सकहरूको सुरक्षाको निम्ति जेल विदाउट बेल भन्ने चाहिँ एकदमै पपुलर नारा ल्याइयो है।
हजुर
वास्तवमा त्यो जसले नारा ल्याउनु भयो त्यतिखेर उहाँहरूले पनि साँच्चीकै जेल विदाउट बेल भन्ने हिसाबले ल्याउनु भएको थिएन, तर त्यो नारा क्याची अलिकति बढी चाहिँ पपुलर बनाउनको निम्ति जेल विदाउट बेल भन्ने आयो र त्यसको प्रतिक्रिया के भयो हामीले विश्लेषण गर्दाखेरि के देखियो भने ए डाक्टरलाई चाहिँ केही गर्यो कि सिधै चाहिँ त्यो मान्छे जेलमा जाने, उसको चाहिँ कानुनी उपचार हुँदैन भनेर चाहिँ मानव अधिकारवादी संस्था, सङ्घ संस्थाहरू, उपभोक्ता मञ्चहरू र आम जनता पनि चाहिँ डाक्टरप्रति सशङ्कित भएर हाम्रो त्यो मागको प्रतिरोधमा जानुभयो, जसले गर्दा आजसम्म पनि त्यो माग पुरा हुन सकेको छैन। वास्तवमा हो के हो त भन्दाखेरि वास्तवमा भन्न खोजेको चाहिँ नन बेलेबल अफेन्स, अर्थात् जसरी जस्तो ड्युटीमा रहेको एकजना प्रहरीलाई कुटपिट गर्यो कसैले भने उसलाई गैर जमानती हिरासत हुन्छ नि, उसलाई अनुसन्धान गरेर मुद्दा पेस नगरुन्जेलसम्म हिरासतमा राख्न सकिन्छ। त्यसै गरी आजको मितिमा हामीले खासमा मागेको चाहिँ के हो त भन्दा यदि चिकित्सकलाई त्यसरी हातपात गर्यो भने उसलाई आजभोलि के चलन छ भने जतिसुकै अपराध गरे पनि यो गैर यदि त्यो जमानत राख्यो, अलिकति धरौटी राख्यो, मान्छे फुत्किने अवस्था छ। त्यस कारणले गैर जमानती हिरासत भयो भने चाहिँ कम्तीमा त्यो मान्छेलाई चाहिँ त्यसरी चिकित्सकमाथि हातपात गर्ने, स्वास्थ्य संस्थामाथि तोडफोड गर्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्न सजिलो हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारण अब नेतृत्वले पनि त्यही आम साथी चिकित्सक साथीहरूले भनेको जस्तै जेल विदाउट बेल भन्ने नै नारा बोकेर हिँडिँदाखेरि चाहिँ हामी पछाडि गयौँ। त्यस कारणले
चिकित्सकले अब गल्ती गर्दाखेरि पनि अब सजाय दिन हुँदैन भन्ने जस्तो आन्दोलनहरू पनि भइरहेको छ चिकित्सकहरूको, होइन? के भन्नुहुन्छ यसमा चाहिँ? गल्ती हुँदैन भन्न मिल्दैन, गल्ती हुन्छ सबैबाट, होइन?
यसमा चाहिँ
अब चिकित्सकबाट पनि हुनसक्छ, अब त्यो अरू अनेक अनेक किसिमबाट हुनसक्छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
एकदमै सान्दर्भिक प्रश्न उठाइदिनु भयो।
हजुर
यसमा चाहिँ के छ भने यो फेरि आम बिरामी र आम जनताको पनि एकदमै चासोको कुरा हो जस्तो लाग्छ।
हजुर
र म यो चिकित्सकको, एउटा चिकित्सकको हिसाबले म चिकित्सक हुनुभन्दा पहिला मान्छे हुँ र आम मान्छे हुँ भन्ने कुरा म बुझ्छु।
हजुर।
त्यस कारणले मैले यहाँ बुझाउनु पर्ने कुरा चाहिँ के हो भने आजसम्म कुनै पनि चिकित्सकले अथवा चिकित्सक सङ्गठन, हाम्रो नेपाल चिकित्सक सङ्घले गल्ती गर्ने चिकित्सकलाई कारवाही नगर भनेर भनेको छैन। यदि त्यस्तो भनेको तपाईँले प्रमाणित गर्नुहुन्छ भने हामी जसले गरेको छ त्यो साथीलाई चाहिँ के गर्नुपर्छ हामी गर्न तयार छौँ। चिकित्सक सङ्घको नेतृत्वले गरेको छ भने पनि त्यो गर्न तयार छौँ, तर वास्तवमा त्यो होइन। अन्नपूर्ण पोस्टमा आएको न्युजको म कोट गरेँ भन्न चाहन्छु। चाहिँ घुँडा दुखेको औषधिले, उपचार गर्न दिएको औषधिले मृगौला खराब भनेर चाहिँ त्यसपछि त्यहाँ बिरामीको भएको विभिन्न समस्याहरू लेखेर डाक्टरको चाहिँ कुनै पनि भनाइ नभनिकन चाहिँ बिरामीको आफन्तको मात्रै कुरा कोट गरेर एकतर्फी रूपमा चाहिँ त्यहाँ डाक्टरको नामै कोट गरेर चाहिँ डाक्टरको चाहिँ मानमर्दन भएको छ। वास्तवमा मैले त्यसको विषयमा हामीले एउटा स्पष्टीकरण पनि त्यो पत्रिकामा पठाइसकेका छौँ। अब त्यहाँ भयो के त, समस्या के छ भने यो पेसाको हिसाबले पनि कस्तो छ भने एकदम संवेदनशील पेसा हो र रिपोर्टिङमा जाँदा चाहिँ र आम न्युजमा आउँदा चाहिँ त्यो बिरामीको पक्षको कुरा बढी हाबी हुने होइन, र एकैचोटि चाहिँ आजभोलि अलिकति सुधार चाहिँ भएको छ, नत्र पहिला त चिकित्सकको लापरवाहीले मृत्यु, अस्पतालको लापरवाहीले अङ्गभङ्ग भनेर सिधै आउँथ्यो, त्यो चाहिँ केही करेक्सन त भएको छ। अब हाम्रो माग चाहिँ के हो भने यो संवेदनशील पेसा हो, त्यस कारणले चिकित्सकले गल्ती गरेको छ भने त्यसलाई कारवाही गर्ने प्रक्रियाहरू हुन्छन्, हामीले त्यो प्रक्रिया अन्तर्गत चाहिँ कारवाही गर्नु पर्यो। जस्तो नेपाल मेडिकल काउन्सिल छ यसमा कारवाही गर्ने, यदि चाहिँ चिकित्सकले चाहिँ तपाईँको गैर चिकित्सकीय काम गरेको छ भने होइन, बाहिर अरू केही अपराध गरेको छन् भने नेपालका कानुनहरू छन्, कानुन अनुसार कारवाही गर्नुहोस् भनेको। तर चाहिँ आवेशमा आएर तोडफोडै गरिदिने, हातपातै गर्ने गर्दाखेरि चाहिँ त्यो आन्दोलनमा चाहिँ फेरि कसरी चाहिँ त्यो संवेदना चाहिँ बिगारिन्छ भने डाक्टरले हामीलाई कारवाही नगर भनेर आन्दोलन गरे भनेर फेरि हाम्रो माग चाहिँ कानुनअनुसार कारवाही गर भन्ने माग हो र तोडफोड, भिडले तोडफोड नगर, आक्रमण नगर भन्ने हो। तर चाहिँ मिडियामा आउँदा चाहिँ अलिक बाङ्गिएर आएको भएर समस्या भएको हो र हामी कहिले पनि कानुन अनुसार कारवाही गर्नमा हामी प्रतिबद्ध छौँ र हाम्रो नेतृत्व जितेर गयो भने हामी त्यसमा अझै प्रतिबद्धता साथ लाग्छौँ भन्ने पनि सबैलाई जानकारी गराउन चाहन्छु।
यहाँ हजुर, यहाँ अब धरानमा कार्यरत हुनुहुन्छ मानसिक रोग विशेषज्ञको रूपमा, होइन?
हजुर,
नेपालको अब स्वास्थ्य क्षेत्रलाई हेर्दा समग्र अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ अहिले?
नेपालको स्वास्थ्य क्षेत्रको समग्र हिसाब गर्दा चाहिँ हाम्रा विभिन्न सूचकाङ्कहरूमा त यथेष्ट सुधार आएका छन् र विश्वमा नै पुरस्कृत हुने गरी पनि हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ उपलब्धिहरू भएका छन्, यी सकारात्मक कुरा हुन्। तर पनि हामीले जुन हिसाबले उपलब्धि हासिल गर्नुपर्थ्यो र गर्न सक्थ्यौँ त्यो चाहिँ नभएको भन्ने लाग्छ। र त्यसको एउटा प्रमुख कारण चाहिँ के देखिन्छ भने हाम्रो नीति निर्माण गर्ने क्रममा पनि एउटा चाहिँ नीति निर्माण गर्ने क्रममा नै केही त्रुटिहरू देखिएका छन्।
हजुर।
अर्को चाहिँ फेरि भएका नीतिहरूलाई लागू गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ व्यवहारमा उतार्ने हाम्रो कार्य क्षमता कम भएको भन्दा पनि त्यो ऊर्जा अथवा त्यो के भन्छ प्रतिबद्धता कम भएको जस्तो लाग्छ।
हजुर।
त्यसैले गर्दा चाहिँ समस्या भएको हो। र यो नेपाल चिकित्सक सङ्घको मात्रै होइन, सरकारी लेभलमा पनि त्यही समस्या छ। र अर्को चाहिँ नियमनकारी निकायहरूको चाहिँ सक्रियता नहुँदा र कतिपय स्थितिमा गलत सक्रियता हुँदाखेरि पनि स्वास्थ्य क्षेत्र चाहिँ विभिन्न रूपले कोप भाजनमा परेको छ।
हजुर।
र चिकित्सक सङ्घको सक्रिय सदस्यका हिसाबले र उम्मेदवारका हिसाबले र साथै पछि जितेर गइयो भने चाहिँ अहिले नै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, नेपालको स्वास्थ्य क्षेत्रमा चिकित्सकको हकहितको निम्ति मात्रै होइन, हाम्रो चिकित्सक सङ्घको मूल ध्येयमा नै छ कि नेपालको नीति निर्माणको निम्ति नेपाल सरकारसँग सहकार्य गर्दै चाहिँ मद्दत गर्ने भन्ने हाम्रो चिकित्सक सङ्घको विधानमै लेखिएको छ।
हजुर।
र हामी त्यसलाई अब नीतिमा मात्रै होइन काममा पनि परिणत गर्न चाहन्छौँ र गर्न सक्छौँ भन्ने चाहिँ त्यो इनर्जी बोकेर आएका छौँ।
हजुर। अब यहाँ त धरानमा कार्यरत हुनुहुन्छ होइन, केन्द्रकोमा महासचिवको दावेदार हुनुहुन्छ। अब कसरी काम गर्नुहुन्छ त? धरानमा कार्यरत हुनुहुन्छ, केन्द्रमा लडिरहनु भएको छ, केन्द्रमै बसेर काम गर्नुपर्ने हुन्छ। यदि महासचिवमा तपाईँ जित्नुभयो भने पनि होइन, केन्द्रमा बसेर कार्यरत हुनुपर्ने हुन्छ।
हजुर,
तर यसमा कसरी मिलाउनुहुन्छ त? अब समय कसरी मिलाउनुहुन्छ? धरान हुनुहुन्छ?
हाम्रो जस्तो धरानमा आजको मितिसम्म म विगत 16 वर्षदेखि 2060 सालदेखि चाहिँ धरानमा पढेँ, एमबिबिएस पढेँ, पिजी पोस्ट ग्रेजुएट गरेर अहिले त्यहीँ शिक्षकको रूपमा पनि कार्यरत छु, चिकित्सकको रूपमा कार्यरत छु।
हजुर।
यो क्रममा विद्यार्थीहरूको समस्या पनि एकदमै भोगेर आयो, त्यो समस्या भोगेर तिनको समाधानको निम्ति लड्दै आइयो। त्यसपछि चाहिँ म चाहिँ एमबिबिएस सकेर पोस्ट ग्रेजुएट हुँदा पनि चाहिँ फेरि रेजिडेन्ट, जुनियर रेजिडेन्ट डक्टरहरूको चाहिँ धेरै ठुलो समस्याहरू देखेँ। हामीले त्यतिखेर नै खास यो 2011मा म जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीको संस्थापक अध्यक्ष थिएँ र त्यतिखेर नै हामीले 2011मा नै हामीले यो तपाईँको free PG post graduate course चाहिँ फ्री हुनुपर्छ, यसमा चाहिँ एकदमै बढी 72 घन्टासम्म पनि लगातार चिकित्सकले काम गर्ने स्थिति छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू देखियो, एरर हुने सम्भावना बढ्यो। त्यस कारणले यो काम गर्ने अवधि पनि छोट्याइनुपर्छ भन्ने लगायतका कामहरू गर्दै आयौँ हामीले।
हजुर।
त्यस कारणले धरानमा बसेर काम गरेको अनुभवले मलाई के लाग्यो भने अब चाहिँ राष्ट्रिय रूपमा आउने हो भने मेरो जति अनुभव छ त्यो अनुभवलाई मैले राष्ट्रिय रूपमा कार्यान्वयन गर्न सकेँ भने परिवर्तन ल्याउन सकिन्छ भन्ने लागेर हो।
हजुर।
अब धरानमा बसेको मान्छे कसरी काम गर्नुहुन्छ केन्द्रीय रूपमा भन्ने कुरा चाहिँ मैले त्यो चाहिँ मेरो स्ट्रेन्थ हो जस्तो लाग्छ। मैले मोफसलको समस्या पनि बढी बुझेको छु, तर यदि म महासचिवको पदमा निर्वाचित भएर आएँ भने चाहिँ काठमाडौँमै बसेर पूर्णकालीन समय चाहिँ काठमाडौँमा दिएर चाहिँ यो महासचिव पदको गरिमालाई साँच्चीकै नै महान हिसाबले चाहिँ कार्यान्वयन गर्न प्रतिबद्धता पनि जनाउन चाहन्छु र म त्यो योजनासहित यदि जितियो भने चाहिँ धरान छोडेर काठमाडौँमै बसेर काम गर्ने योजनासहित नै यो उम्मेदवारीको मैदानमा आएँ।
हजुर।
अब मैले मेरो अनुभव, मेरो दक्षता चाहिँ मेरो जुन क्रियाशीलता छ यसलाई चाहिँ राष्ट्रिय रूपमा लान सकेँ भने मैले यो देशमा हामी बसेको धेरै चिकित्सकहरू पलायन पनि भएर जानुभएको छ, यो देशमा हामीले नै ल्याउने हो परिवर्तन, हाम्रै बेलामा परिवर्तन ल्याउने हो भन्ने भावनासहित बसेका हामी जस्ता चिकित्सकहरूले हेर्नु हो भने सम्भवतः म अहिलेसम्मको नेपाल चिकित्सक सङ्घको इतिहासमा सम्भवतः सबैभन्दा कान्छो महासचिवको उम्मेदवार होला। त्यस कारणले हामी
अब हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। अब सुरक्षित पेसा र खुसी चिकित्सकको सपना पुरा गर्ने जुन नारा बोक्नु भएको छ, कसरी साकार पार्ने योजनामा हुनुहुन्छ त त्यसो भए?
यो साकार पार्नको निम्ति चाहिँ हामीले जुन प्रतिबद्धताहरू यहाँ व्यक्त गरेका छौँ ती प्रतिबद्धताहरू हामी अक्षरशः पालना गराउने दृढता साथ हामी उत्रेका छौँ।
हजुर।
त्यस कारणले मलाई लाग्छ हाम्रो प्रतिबद्धताहरू हेर्नुभयो भने यी प्रतिबद्धताहरूले सुरक्षित पेसा, खुसी चिकित्सक मात्रै होइन, स्वस्थ जनता, स्वस्थ नेपाललाई पनि चाहिँ के अरे यो त्यो सपनालाई पनि साकार पार्न चाहिँ मद्दत गर्छ भन्ने जस्तो लाग्छ।
हजुर। अन्त्यमा के भन्नु चाहनुहुन्छ एबीसी न्युज हेरेर बसिरहनुभएका दर्शकलाई?
अन्त्यमा मैले भन्नुपर्ने कुराहरू लगभग सबै भनिसकेको छु र अलिकति चाहिँ सुरक्षाको विषयमा केही कुरा छुटेको छ।
हजुर।
हामीले चिकित्सकको सुरक्षाको कुरा गर्दै गर्दाखेरि बिरामीहरूको सुरक्षाको बारेमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ। सुरक्षा भनेको बहुआयामिक धारणा हो, अवधारणा हो। चिकित्सकको सुरक्षा भौतिकले मात्रै हुँदैन, चिकित्सकको निम्ति आर्थिक सुरक्षा चाहिन्छ, सामाजिक सुरक्षा चाहिन्छ, होइन?
त्यसै गरी बिरामीलाई चाहिँ सुरक्षित नबनाउने हो भने बिरामीको अविश्वास अहिले भएको के देखिन्छ भने बिरामीलाई डाक्टरप्रति चिकित्सकप्रति अविश्वास बढेको भएर समस्या धेरै भएको छ। त्यस कारण हामी त्यसमा पनि काम गर्छौँ भनेर हामीले यहाँ प्रतिबद्धता व्यक्त गरेका छौँ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र निर्वाचनको पनि शुभकामना।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर मधुर बस्नेत, नेपाल चिकित्सक सङ्घको निर्वाचन हुन गइरहेको छ र उहाँ त्यसमा पेसागत समावेशी समूहबाट महासचिवको उम्मेद्वार पनि हुनुहुन्छ। समग्र निर्वाचनको विषयमा आज हामीले छलफल गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।